हाम्रा अतिथिज्यूहरूले, यस कार्यक्रममा रहेका उपस्थितिज्यूहरूले हामीलाई त्यो स्वतन्त्रता चाहिँ दिनुहुन्छ, हामीलाई माफी गरिदिनुहुन्छ कुनै गल्ती भएकोमा भन्ने हामीले आशा लिएका छौँ। डिकोडिङ धनगढी सरोज, यसको नेपाली अनुवाद भनेको धनगढीको आधारभूत समस्याहरू पत्ता लगाउँ। के छन् त धनगढी उपमहानगरपालिकाका 19 वटा वडाका समस्या? के छन् त घसीटा गाउँका समस्या? के छन् त उर्मीका समस्या? के छन् त सुर्मी कटानका समस्या? के छन् त दक्षिण ललितपुरका समस्या? तिनै समस्याहरूलाई उजागर गर्नका लागि हामीले यो किताब सम्प्रेषण गरेका छौँ, छापेका छौँ र यसमा ती समस्याहरूलाई हामीले फोटोसहित राखेका छौँ, ताकि हाम्रा नेतृत्व जसले धनगढीको विकासमा प्रत्यक्ष रूपमा प्रभाव राख्नुहुन्छ, जसको मुख्य जिम्मेवारी र दायित्व हो यो प्रदेश र यो धनगढीलाई अगाडि बढाउने, विकास गर्ने, उहाँहरूलाई हामीले यो रचनात्मक दबाब हो, यो कलमबाट छेडेको एउटा क्रान्ति हो, तपाईँले यसरी बुझ्नुहोला। हामीले उहाँहरूलाई एउटा रचनात्मक दबाबका रूपमा हेर्नुहोस्, यस्ता यस्ता छन् यहाँका समस्याहरू, तपाईँहरूले समाधान गर्नुपर्छ, समाधानको लागि पहल गर्नुपर्छ, जनतामा आशा जगाउनुपर्छ भनेर हामीले त्यो उद्देश्यका साथ यो किताबलाई छापेका छौँ। र यो किताब छाप्नको लागि समग्र धनगढी आम नागरिक समाजले गर्नुभएको सहयोगप्रति म आफ्नो तर्फबाट र संस्थाको तर्फबाट पनि एकदमै धन्यवाद दिन चाहन्छु। अब डिकोडिङ धनगढी सरोज एउटा बाइक, दुईजना युवा, एउटा माइक र एउटा क्यामेराबाट सुरु भएको यो कार्यक्रम आज यसको समापनमा यो रूप यसले लिँदा हामी एउटा कुरा चाहिँ प्रष्ट रूपमा के भन्न सक्छौँ भनेपछि, यदि चाहने हो भनेपछि जे पनि गर्न सम्भव छ, त्यो कुरा हामीले यहाँबाट सिक्न सक्छौँ। आज हामीलाई त कति वर्ष भयो, 22 वर्ष, 23 वर्ष। उसैमा पार्टीगतै कुरा गर्ने हो भने म अनेरास्ववियुमा आबद्ध सक्रिय कार्यकर्ता, मेरो कार्यक्रम संयोजकज्यू हाम्रो दिपेश बोहराज्यू, नेवि सङ्घ धनगढीको नगर सभापति। तर हामीले एउटा महत्त्वपूर्ण सन्देश के दिन खोजिरहेका छौँ भने, भलै राजनीतिक ध्रुवमा हामी यतातिर उतातिर हुन सक्छौँ, भलै राजनीतिक ध्रुवमा कोही दक्षिण, कोही पश्चिम, कोही उत्तर, कोही पूर्व हुन सक्छ, तर धनगढीको विकासको सवालमा समग्र धनगढीको राजनीतिक नेतृत्व एक ठाउँमा उभिएर यो प्रदेश र यो अस्थायी राजधानीलाई स्थायी रूपमा अगाडि बढाउनुपर्छ भन्ने हाम्रो माग हो। त्यो सन्देश हामीले दिन खोजेका छौँ। यहाँ के छ धनगढीमा अझै पनि कल्चर के छ, राजनीतिक नेतृत्वहरू अलग अलग ध्रुवमा छन् भन्दैमा बोलचालै नगर्ने, हेर्दै नहेर्ने, सँगै हिँड्ने बित्तिकै यसले त पार्टीलाई अन्तर्घात गर्दैछ भन्ने, त्यो एउटा कुराजनीतिक संस्कारलाई आजबाट हामीले चिर्ने नजिर स्थापित गरेका छौँ। त्यो हाम्रो प्रयास हो। र हाम्रो डकुमेन्ट्री पनि छ, डकुमेन्ट्री पनि यहाँहरूले हेर्नुहोला, त्यसमा पनि हामीले 19वटै वडाका समस्याहरूलाई समेटेका छौँ। हामीले यो भन्दैनौँ कि यो किताबमा सबै कुराहरू समेटिसक्यो, त्यो हामी भन्दैनौँ, किनकि अब खोतै निकाल्ने हो भनेपछि त चन्द्रमामा पनि दाग छ, तर हामीले प्रयास गर्यौँ। र म यति मात्र भन्न चाहन्छु, अबको 2 वर्षभित्र यो किताबमा रहेका समस्याहरूमध्ये 80% समस्याहरू यदि समाधानको बाटोमा गएनन् भने 83 सालको वैशाखदेखि असोजसम्म, अहिले त हामी 1500 जना मान्छे र 85 वटा टोलहरू मात्रै पुग्यौँ, तर हामीले आज घोषणा गर्दैछौँ, यदि अबको 2 वर्षमा यी समस्याहरू समाधानको बाटोमा गएनन् भने 83 सालको वैशाखदेखि असोजसम्म अहिले 1500 जना छौँ हामीले जोडेका, 15,000को घर घरमा पुगेर हामी त्यसपछि भान्डाफोड गर्न सुरु गर्नेवाला छौँ। किन भएन त अहिलेसम्म विकास? त्यसपछि त्यसले एउटा अर्को चुनौती पनि ल्याउन सक्छ। त्यसैले यो मैले हाम्रा आदरणीय नेतृत्वलाई भन्न खोजेको कुरा हो, विकासमा अगाडि बढ्नुहोस्, हाम्रो सदैव साथ र समर्थन छ। बाँकी कार्यक्रममा हामीले कुनै गल्ती गरेको हुन सक्छौँ, फेरि पनि मैले क्षमा मागेँ। अब खोतै निकाल्न खोज्ने हो भने चन्द्रमामा पनि दाग छ। परिपक्व हामी छैनौँ, सिक्ने प्रक्रियामा छौँ। प्रकृतिको नियम नै के हो भनेपछि निरन्तरता सिकाइले नै मान्छे अगाडि बढ्ने हो। कार्ल मार्क्स पनि एकै दिनमा कार्ल मार्क्स भएका होइनन्, उहाँलाई पनि वर्षौँको तपस्या मेहनत लागेर उहाँ अगाडि बढ्नु भएर अन्त्यमा उहाँले कार्ल मार्क्सको त्यो उपभोगिता पाउनुभयो। त्यसैले हामी सिक्ने प्रक्रियामा छौँ। हाम्रो निमन्त्रणालाई स्वीकार गरिदिनु भएकोमा म आदरणीय व्यक्तित्वहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र कुनै पनि गल्ती भयो भने पनि फेरि पनि माफी माग्न चाहन्छु। हस्, धन्यवाद। हजुरहरूको दिन शुभ होस्।